माइखोला होइन सर? इलाम सीमा क्षेत्र। ल साथीहरू, पानी र आजको भ्लगको लागि यति नै बिदा लिन चाहन्छु। लङ राइड गर्ने चाहिँ मेरो इच्छा छ होइन, प्लानिङ गरिरहेको छु। तर अब के भन्नु, भ्यू चाहिँ आइरहेको छैन क्या, भिडियोमा भ्यू चाहिँ आइरहेको छैन। Hello guys, check out the views. View check गर्नलाई यस्तो दामी भ्यू छ है। म I think त्यो चाहिँ इलाम होला सायद है, है हजुर सर।
हेर्दाखेरि बजार एरिया जस्तो छ।
पछाडि गाडीले बाटो छोड्दै भनिरहेछ। तिमी छौ र त म छु माया, तिमी छौ र त म छु माया, तिमी नभए म कहाँ हुन्थेँ र। हेलो वाट्सअप गाइज, नमस्ते, welcome back to new vlog. आज फेरि तपाईँहरूलाई न्यू भ्लगमा स्वागत गर्न चाहन्छु। आज हामी चाहिँ तपाईँको इलामतिर गइरहेछौँ होइन। अहिले चाहिँ हाम्रो गोदक 3 नम्बर गोलाइमा आइसकेको छौँ र योभन्दा अगाडिको क्लिप चाहिँ हामीले लिनौँ, किनभने पानी परेर बर्बाद भइरहेछ होइन। के हो, कसरी बर्बाद भएछ, के भइरहेछ भन्ने कुरो तपाईँहरूलाई थाहा होला। पानी परेर बिजोग छ, हामीलाई भिजाएर बर्बाद बनाएको छ है, जुत्ता सुत्ता भिजाएर हाम्रो बर्बाद छ हेर। तपाईँको हेलमेटको भाइजर पनि आँखै नदेखिने भएको छ। योभन्दा अगाडि तपाईँले पाथिपारासम्म आएको भ्लग हामीले बनाएको थियौँ, जुन चाहिँ तपाईँको mic test, new mic test भन्ने एउटा भ्लग बनाएको थिएँ मैले। त्यो भ्लग तपाईँले हेर्नुभयो होला र त्यही माइक नै प्रयोग गरिरहेको छु म। र कमेन्ट गर्न सक्नुहुन्छ त्यो भ्लगमा साउन्ड कस्तो आएको थियो र यो भ्लगमा कस्तो आइरहेछ। हाई क्वालिटी TRS mic नै युज गरिरहेको छु। अहिले हामी इलामतर्फ लागिरहेको छौँ। पानी परेर भन्ने बर्बाद छ साथीहरू। अहिले चाहिँ हल्का रोकिएको छ, रोकेको हुनाले क्यामेरा निकालेर हामीले फेरि सेटअप गरिरहेको छौँ। अब यहाँ इलाम 23 किलोमिटर, अझै 23 किलोमिटर छ इलाम, सानो छ बाफ्रे। ल साथीहरू, के गोप्रो के मैले सेटअप गरेको थिएँ, फेरि पानी छिटाउन थालिसक्यो होइन, पानी छिटाएर बर्बाद गर्न आँटिसक्यो। इलामको गोलाई हेर्न सक्नुहुन्छ, अब घुमाउरो नै घुमाउरो छ, एकदम घुमाउरो छ इलामको गोलाई। पहाडको बाटो होइन, विन्ड ब्लास्ट चाहिँ एकदम आइरहेको होला।
हामी त्यो माई खोला आइपुग्नु आँट्यो।
तपाईँको नाना होटेल अरे, नाना होटेल भन्दैन न, नाना होटेल कहाँ पुग्नु भयो अरे? टाइम लाग्छ हामीलाई आज। पानी छिटाउनु थाल्यो साथीहरू, गोप्रो फेरि बन्द गर्नुपर्छ जस्तो छ। तपाईँहरूलाई हाम्रो इलामको चाहिँ सौन्दर्य देखाउँला भनेर चाहिँ म आएको हो आउनु चाहिँ, तर इलाम पुग्नै नपाइकन, पुग्नु नपाइ त होइन, आधी आउँदा आउँदै स्टार्टै गर्नु नपाइकन गोप्रो झोलामा हाल्नु पऱ्यो। र हामी इलाम पुग्न लागेको छौँ, लाग्न चाहिँ होइन, अझै तपाईँको 20 किलोमिटर छ यहाँबाट चाहिँ। त्यही पनि गोप्रो निकालेर फेरि झोलामा हाल्नुपर्छ जस्तो छ अवस्था हेर्दाखेरि चाहिँ।
तपाईँहरू पुगिसक्नुभयो? पुगिसक्नुभयो?
गोलै धेरै क्या म घुमाउरो। Check out the views guys, यस्तो दामी भ्यू आएर छ है तपाईँलाई, यसको लागि नै मैले लिएर आएको। तर के गर्नु, बारम्बार गोप्रो निकालेर झोलामा हाल्नुपर्नेको अवस्था छ यहाँ, गाह्रो छ। तपाईँहरूलाई कस्तो लागिरहेछ, इन्जोय गरिराख्नु भएको होला। विन्ड प्लस त आइरहेछ होइन। ल भाइजर लगाएँ मैले, भाइजर पनि भिजेर के भन्नु, पानीको छिटो छिटो छ, आँखै देखिँदैन अगाडि। ओ ल प्रज्वल सरले पुछिदिँदै हुनुहुन्छ, thank you. मसँग यहाँ कपडा पनि छ, कपडाले पुछ्दा पनि हुन्छ। गोलै धेरै क्या आयो बस, अर्कोले ओभरटेक गर्न खोज्दैछ मबाट। हो टर्निङ ज्यादा छ क्या बाफ्रे गाइज। अब होइन लङ रुट भनौँ न, लङ राइड गर्ने चाहिँ मेरो इच्छा छ होइन, प्लानिङ गरिरहेको छु। तर अब के भन्नु, भ्यू चाहिँ आइरहेको छैन क्या, भिडियोमा भ्यू चाहिँ आइरहेको छैन। लङ राइड गरौँ कि नगरौँ भन्ने पनि दोधारमा छु। अलिक भ्युज बढाइदिनु पऱ्यो साथीहरू तपाईँहरूले होइन, सब्सक्राइबरहरूले सेयर गरिदिनु पऱ्यो, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु पऱ्यो, लाइक गरिदिनु पऱ्यो, कमेन्ट गरिदिनु पऱ्यो होइन। जे मन लाग्छ त्यही कमेन्ट गरिदिनु होइन, no problem, any kind of comment होइन, एक्सेप्ट गरिन्छ, कुनै पनि समस्या छैन। लङ राइड गर्ने मेरो विचार छ, सपोर्ट गर्दै गर्नु होला। म लास्टै पानी पर्न थाल्यो साथीहरू। अब गोप्रो चाहिँ निकालेर झोलामा नहाले हुँदैन। हामी चाहिँ अहिले माइखोला आइपुग्यौँ, ठ्याक्कै माइखोला होइन सर, इलाम सीमा क्षेत्र।
ल साथीहरू पानी हेर्नुहोस्, आमो बाढी आएको रहेछ यार, खतरा पानी है। चेकआउट the views guys साथीहरू, हामी माई खोलामा आइसक्यौँ, माई खोला पार गर्दै। ल अब इलाम पनि हामी आइपुग्यौँ। अब इलाम त आइपुग्यो भन्दा भइहाल्यो नि होइन, इलाम त आइपुग्यो भन्दा भइहाल्यो नि।
हजुर।
बाटो बिग्रेछ भन्नुहुन्थ्यो अघि, यही होला बाटो बिग्रेको होइन। माई खोला कट्ने बित्तिकै तपाईँहरूको चाहिँ बाटो चाहिँ रड्डी रहेछ यहाँ। तर अब कस्तो हुन्छ नि, अब पिचमाथिको हिलो यो चिप्लेर तल जाला भन्ने टेन्सन भइसक्यो मलाई। बर्बाद रहेछ नि प्रज्वल सर, बर्बाद रहेछ नि। हट लड्यो होला नि। हट तपाईँ अगाडि जानु त। अँ वाह वाह बर्बाद छ साथीहरू, यस्तो साह्रो बाटो बिग्रेको छ, फेरि उकालोमा हो, उकालोमा। Here bro, म प्रज्वलजीलाई चाहिँ उतारेर हिँडाउँदैछु। यस्तो बाटो छ, चिप्लेर तल गइहाल्छ होइन भित्ता। हेर्नु त यहाँको फुत्त दाहिने गयो भने त सकिएन त जिन्दगी। आउनु हट बर्बाद यार बर्बाद, साफ भयो नि यार जिन्दगी।
ल त
पुरा पानी परेको छ यार। अब चाहिँ हुँदैन, गोप्रो निकालेर झोलामा हाल्नुपर्छ। अँ ल साथीहरू, म चाहिँ अब यत्रो योभन्दा अगाडि धेरै ठाउँमा हामीले भिडियो गरेनौँ होइन, पानी एकदम परिरहेको थियो। अहिले चाहिँ पानी रोकेर शान्त भइरहेछ। झ्याउकुरीको आवाज सुन्दै गर्नुहुन्छ होला, झ्याउ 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 झ्याउकुरीको आवाज आइरहेछ। अहिले चाहिँ हामी तपाईँको बिप्लोटी इलाम कटेर बिप्लोटेमा आएको छौँ। बिप्लोटेको चाहिँ तपाईँको यहाँ राम जानकी मन्दिर रहेछ। राम जानकी मन्दिरको छेउमा चाहिँ हामी यहाँनिर आफन्तकोमा आएको छौँ होइन। र तपाईँहरूलाई म यहाँको भ्यू देखाउन चाहन्छु होइन, please check out the views. तपाईँलाई कस्तो लाग्छ आयो भ्युज? ढ्यान्टडाम। ल हेर्नुहोस्, स्वर्गभन्दा के कम छ र यो हाम्रो देश? स्वर्गभन्दा कम छैन हाम्रो देश। यहाँ हेर्नुहोस्, यति राम्रो भ्यू छ पर होइन, पर डाँडामा घरहरू, पर रातो घर, एकदम दामी छ यहाँको भ्यूहरू। झ्याउकुरीको आवाज झन् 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 आइरहेछ, सुन्दर र शान्त छ र यस्तो विशाल पहाड छ यहाँनिर, एकदम दामी छ र सुन्दरताले भरिपूर्ण शान्त ठाउँ, वातावरण स्वच्छ दामी। अनि प्रज्वलजी तपाईँलाई कस्तो लागिरहेछ त?
हजुर, मलाई फोटो खिचौँ खिचौँ लागिरहेको छ सर।
फोटो खिच्न मन लागेको छ?
हो एकदम।
ल फोटो खिचिहाल्नुहोस्।
भ्यूले गर्दाखेरि हामी त तराईको मान्छे, झापाको मान्छे, यस्तो भ्यू देख्न हामीलाई त यहीँ आउनु पर्यो होइन।
अँ यहाँ आउनु पऱ्यो। तल झापामा बसेर डाँडा माथि यो उत्तरमा डाँडा छ भनेर हुँदैन।
हरियो मात्र देखिन्छ यहाँबाट चाहिँ होइन, क्लियर
हरियो चाहिँ क्लियर देखिन्छ, प्रष्ट देखिन्छ होइन, रिफ्रेसिङ भ्यू छ, नेचुरल छ होइन, एकदम दामी छ।
रिफ्रेसिङ भ्यू छ एकदम।
र फोटो खिचिहाल्नुहोस्, तपाईँले तस्बिरमा कैद गरिहाल्नुहोस्। फेरि यहाँ आउनको लागि त धेरै समय कुर्नु पर्ला, अलिक गाह्रै पनि हुन्छ, धेरै टाढो पनि छ।
पर्छ हो।
बर्खायामको बालीमा हामी आएको छौँ तपाईँहरूलाई यहाँको भ्यू देखाउनको लागि। यस्तो दामी छ। कुरिलो कि घाँस हो त यो? घाँस जस्तो पनि छ त यहाँ। ल साथीहरू, तपाईँहरू पहाडमा बस्नुहुन्छ भने पहाडवासीले हेर्दै हुनुहुन्छ यो के होला, मलाई जानकारी दिनु होला। यो चाहिँ हामीले के भेट्यौँ भने घाँस हो कि कुरिलो हो?
कुरिलो हो कि घाँस? घाँस होला प्रवीण सर। उहाँ हेर्नु त, पुरै लस्करै छ सबैतिर,
अँ यहाँ हेर्नु ल, यो के होला तपाईँले हामीलाई जानकारी दिनु पऱ्यो। हामीले चाहिँ मधेसवासी हो, पत्ता लगाउन सकेनौँ यो के होला। टन्नै लगाएर छ है।
सबै हाली गरेको।
अँ ल साथीहरू, हामी चाहिँ अहिले ठक्कै भन्यो भने त बिप्लटे रामजानकी मन्दिरको छेउको गाउँमा छु। तपाईँलाई मैले यहाँ पारीको भ्यू पनि देखाएँ, पारीको डाँडा, यहाँ मुनि खोल्छ, खोला छ त्यहाँनिर। तलको माइपुलको पानी यही होला नि, हो कि भन्नु त? अन्त अनुमान अनुसार चाहिँ
यतापट्टि गाउँ छ, उतापट्टि डाँडो छ, बिचमा खोला छ।
डाँडो बिचमा भरिन्छ, तर हामी खोलामा नझर्ने, हामी डाँडा डाँडा हिँड्ने।
खोलामा झऱ्यो भने मरिन्छ होइन, नझर्ने।
हाम्रो गाडी माथि पार्किङ छ। ल साथीहरू, आजको लागि यो भ्लगको लागि यति नै होइन। र तपाईँहरूलाई हाम्रो इलाम जिल्ला टोटल्ली देखायौँ भन्दा पनि हुन्छ।
अब रिटर्न।
होइन, अब सबैतिर पुग्न त हामी सक्दैनौँ, समय छोटो छ। र अर्को भ्लगमा तपाईँलाई इलाम बजार हामी देखाउँछौँ है। र आजको भ्लगको लागि यति नै, बिदा लिन चाहन्छु। झन्डै बिदा लिएको,
साँच्चै बिदाले म
सन्जय संसारबाट बिदा लिएको। Okay, stay tune, bye bye, take care, bye bye.
Bye bye.